आजको यो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता आदरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, दबुमा बसिराख्नुहुने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङज्यू, शिक्षक एवं लेखक योगेन्द्रमान बिजुक्छेज्यू, ईशानका अध्यक्षज्यू, त्यसैगरी ईशानका महासचिवज्यू, ईशानका सल्लाहकार सदस्य र यस विद्यालयको व्यवस्थापन समितिका सदस्य पदाधिकारीज्यूहरू र हाम्रो यो विद्यालयलाई माया गरेर मलाई वर्ष ठ्याक्कै याद भएन, हाम्रो दीपक कृष्ण प्रजापति उहाँका पिताजी हामीले कक्षा 6, 7, 8तिर पाठ्यक्रममा हामी पढाउँछौँ गोपी कृष्ण प्रजापति, उहाँ बरोबर हाम्रो विद्यालयमा आउनुहुन्थ्यो र सहयोग गर्नु पर्यो भन्नुहुन्थ्यो र हामी लेखेर लेखेर कुराकानी गर्थ्यौँ र धेरै निकै अगाडिदेखि नै, त्यो भन्नाले उता देगैनामा बस्दादेखि नै वर्षमा कमसेकम 2-4 पटक आउनुहुन्थ्यो र यता लिबाली सर्दा पनि उहाँ आउनुहुन्थ्यो र मायापूर्वक शिक्षाको क्षेत्रमा केही गर्नुपर्छ भनेर उहाँले साल मलाई अहिले ठ्याक्कै याद भएन, 3 लाखबाट सुरु गर्नुभयो र उहाँको छोरा दीपक कृष्ण प्रजापतिज्यूले केही वर्ष अगाडि त्यसमा थप्नुभयो 2 लाख र अहिले हामीसँग त्यो किसिमको कोष अथवा शैक्षिक या पुरस्कारको बन्दोबस्तको निम्ति त्यो पनि छ र उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। र त्यसै गरी विभिन्न ठाउँबाट आउनुहुने हाम्रा शुभचिन्तकहरू, मित्रहरू र यहाँ उपस्थित शिक्षक साथीहरू, कर्मचारी मित्रहरू र विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्णमा म विद्यालयको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र मैले विद्यालयको बारेमा अब भनिराख्नु परेन, हामीले अघि वार्षिक यो वर्षमा मात्र गरेका कुराहरू पनि यहाँ सुन्यौँ प्रस्तुतिकरणबाट। गतिविधि नै सबैभन्दा मेरो विचारमा सबैभन्दा ठुलो तस्बिर हो। गतिविधिबाट नै हामीले बोल्नुपर्छ, शब्दबाट बोल्दा अलि कमजोर हुन्छौँ र त्यसकारण क्रियाकलाप र अझै पनि हाम्रो कर्तव्य ती कुराहरूबाट हामीले जवाफ होइन, हामीले आफ्नो परिचय हामीले दिँदै जान सकेको खण्डमा उपयुक्त हुने देख्छु। र साथसाथै यसरी अघि यहाँ हाम्रा अतिथि महानुभावहरूले भन्नुभए झैँ यो विद्यालय बिस्तारै अगाडि बढ्दैछ र यसमा समाजको पनि त्यत्तिकै ठुलो हात छ। त्योभन्दा पनि माथि सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीलाई विचार दिने, हामीलाई अनुशासनमा राख्ने, हामीलाई निर्देशन दिने र साथसाथै हामीलाई बाटो नबिराओस् र आफ्नो कर्तव्य पथमा लम्किराख्न सफलता मिलोस् भनेर हामीलाई हाम्रा अग्रजहरूले, हाम्रा अभिभावकज्यूहरूले हामीलाई उहाँहरूले निरन्तर ऊर्जा दिइराख्नु भएको छ। हामीले गाइडेन्स पाइराखेका छौँ र यो ऊर्जा र यो मार्गनिर्देशन र यो अभिभावकत्व नै हाम्रो यो सफलताको मूल कारण हो भन्ने लाग्दछ। र हामीसँग एउटा विचार छ, सिद्धान्त छ र त्यसको सार, त्यसको सरल रूप भनेको वास्तवमा सेवा हो। निस्वार्थपूर्वक सेवा गर्ने र साथसाथै तल्लो वर्गलाई सेवा गर्ने, माथिल्लो वर्गलाई एकदम हाई क्लासलाई हामीले सेवा गरिराख्नु परेन, पर्दैन। तर हाम्रो सेवा तल्लो वर्गको निम्ति जसलाई अत्यन्त खाँचो हुन्छ र त्यसमा सामाजिक सेवाबाट पनि गर्छौँ, शैक्षिक सेवाबाट पनि गर्छौँ र साथसाथै सेवाका विविध रूपहरू हुन्छन्, ती रूपहरूबाट त्यसमार्फत हामी तल्लो वर्गका छोराछोरीहरूलाई हामी सेवा पुर्याउँदैछौँ, अभिभावकहरूलाई सेवा पुर्याउँदैछौँ। र हाम्रै विद्यालयको एउटा कार्यक्रममा हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभएको मलाई अहिले पनि याद छ, धेरै ठुला ठुलाका सन्तानलाई पढाउनु त्यो ठुलो कुरो होइन, तर ससाना गरिब गुरुबाका सन्तानहरू अथवा भनौँ तल्लो वर्गका छोराछोरीहरूलाई तयार गर्नु, तिनीहरूलाई माथि उठाउनु नै सबैभन्दा ठुलो सेवाको रूप हो। सारमा मैले त्यतिखेर बुझेको यही नै हो। त्यस हिसाबमा भन्ने हो भने हामीले गरिराखेको कुनै एउटा धर्म छ भने सबैभन्दा ठुलो धर्म यही हुनुपर्छ। हामीले तल्लो वर्गका छोराछोरीहरूलाई कम्पिटिटिभ बनाउने, उनीहरूलाई योग्य सक्षम बनाउने र साथसाथै सेवा भावले युक्त पनि बनाउने। र यहाँ अहिले हामी उपस्थित छौँ, यहाँ आउँदा आउँदै पनि हामीले कुराकानी गऱ्यौँ।
हामी आफै पनि शिक्षकहरू पनि एक खालको हामीले इन्फेरियोरिटी कम्प्लेक्सबाट जोगाउने, जोगिने, साथसाथै हाम्रा स्टुडेन्ट्सहरूलाई पनि, विद्यार्थीहरूलाई पनि त्यो कम्प्लेक्स, इन्फेरियोरिटी कम्प्लेक्सबाट हामीले जोगाउने र त्यसरी हीन भाव हामीले दिनु हुँदैन। हीनता बोधबाट हामीले माथि उठाउनै पर्छ र हामी स्वयं पनि आफ्नो अध्ययन, आफ्नो एक हिसाबले भनौँ कर्तव्य र साथसाथै आफ्नो कामको मार्फतबाट हामी पनि हीनता बोधबाट माथि उठेर अगाडि बढ्न आवश्यक छ। र त्यसको निम्ति अध्ययन र त्यसको निम्ति सेवाको भाव र त्यसको निम्ति निरन्तरको यो खालको अन्तर्क्रिया, छलफल र आदान प्रदान, त्यसले मात्र हामीलाई माथि उठाउन सक्नेछ। हामीले अध्ययन गरेनौँ, हामीले अन्तर्क्रिया गरेनौँ, हामीले यसरी छलफल गरेनौँ भने हामी माथि उठ्न सक्दैनौँ। हाम्रो निम्ति हतियार भनौँ या औजार भनौँ, हामी जस्तो विद्यालयकामा कार्यरत मजदुरहरू, बौद्धिक मजदुरहरू सबैको निम्ति एउटा सूत्र भन्नुहोस्, एउटा औजार भन्नुहोस्, अध्ययन र फेरि पनि अध्ययन र साथसाथै आदान प्रदान, छलफल र जनता बीचमा नै जाने, समाजमा नै जाने, समाजसँग घुलमिल भएरै हामीले समाजलाई पनि बुझ्ने, समाजलाई पनि दिने, समाजबाट लिने मात्र होइन। त्यो भाव, त्यो चेतका साथ हामीले अझै आफ्नो कर्तव्य चिनेर हामी अगाडि बढ्न सकेको खण्डमा अझ उपयुक्त हुने हामीलाई लाग्छ। र त्यस हिसाबले हाम्रो विद्यालयले 37 वर्ष सेवा गर्यो र अरू धेरै हाम्रा विद्यालयहरूसँग मित्रवत हामीले व्यवहारका साथ र एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्ने प्रयासमा छौँ। र धेरैभन्दा धेरै हामीले समाजलाई उपयुक्त ढङ्गमा, अझ गहिरो ढङ्गमा हामीले सेवा गर्न सक्यौँ भने त्यसको स्याबास त जरुर मिल्ने नै छ। र यहाँ विभिन्न विषयहरूमा आज पनि हामीले एउटा प्रयास गऱ्यौँ। बीआरआईको विषयमा हाम्रो योगेन्द्र सरले केही जानकारीहरू दिनुभयो र चिनिया सपना भन्ने पुस्तक आजभन्दा धेरै वर्ष अगाडि 2072 साल भदौमा पोखरामा त्यो सार्वजनिकीकरण भयो। हाम्रो विद्यालयमा पनि हामीले अन्तर्क्रिया गऱ्यौँ, विभिन्न कलेजहरूमा र विभिन्न क्षेत्रमा त्यो विषयमा अन्तर्क्रिया भयो र त्यतिखेर खासै चासोको विषय हामीलाई अनिवार्य आवश्यकता जस्तो बौद्धिक जगतले समेत नलिएको आज सम्झँदा कठै हाम्रो देश, हाम्रो बौद्धिकता, हाम्रो देशका प्राध्यापकहरू, हाम्रो देशका बुद्धिजीवीहरू तिनीहरूले के पढे होलान्, के भयो होला र कताबाट गाइडेड होलान् आज फर्केर हेर्दा। किनभने हामीले 10 वर्ष अगाडि हामीले त्यो किताब प्रकाशन हामीले गऱ्यौँ, हामीले अध्ययन गऱ्यौँ, जनता बीचमा राख्यौँ, तिनीहरू बेखबर झैँ भए र अहिले एकाएक बिउजे झैँ र त्यसमा पनि नाइ मलाई त्यो बीआरआई नाइ भनेर कराउनेहरू, चिच्याउनेहरू र सपनामा बिउजेर कराउनेहरू त्यो देख्दा हाम्रो देशको त्यो बौद्धिक दरिद्रताको त्यो पनि एउटा सङ्केत हो भन्ने लाग्दछ। र एउटा साइडले त्यो उजागर गर्दछ भने अर्को साइडमा नेपाल मजदुर किसान पार्टीले र हाम्रा अग्रजहरूले, हाम्रो पार्टीले कसरी जनताको निम्ति आवश्यक कुरा अगाडि नै कसरी दिँदो रहेछ भन्ने कुरा त्यो एउटा यथेष्ट प्रमाण हो। त्यो पुस्तक आफैमा पनि एउटा प्रमाण हो। बीआरआईको विषयमा मैले अरू भनिनँ र त्यसमा हाम्रा शिक्षकहरूले अझै अलिकति बुझेर हाम्रो समाजमा पनि हामीले छलफल गऱ्यौँ र त्यसले त्यो मार्फत हामीले हाम्रो समाजलाई, समाजको परिवर्तनमा र नेपाल र चीनको मित्रता कसरी प्रगाढ बनाउन सक्छौँ भन्ने त्यो हामीले भूमिका निर्वाह गर्न सक्दछौँ। र अहिले ब्रिक्सको कुरा उठ्यो, एकजना प्राध्यापकले भन्नुभएको छ यो ब्रिक्स भनेको त नोआज आर्क भनेर, नोआ भन्ने बाइबलको, अब त्यसमा एउटा छोटोमा मात्र ठुलो त्यतिखेर आजभन्दा 4300 वर्ष अगाडि बाढी आयो भनियो, ठुलो बाढीमा जोगाउन सक्ने तागत त्यही एउटा सानो अथवा त्यो डुङ्गाले मात्र, त्यो डुङ्गाले जोगाउने काम गर्यो। र आजको सन्दर्भमा नोआज आर्क भन्ने त्यो सिप भन्ने कुनै छ भने त्यो ब्रिक्स हो र त्यो ब्रिक्सले नै संसारको यो अहिले आँधी बेरी आइरहँदा र आपद विपद आइरहँदा र त्यो वेस्टर्नाइजेसनको त्यो एक किसिमको बाढी आइरहँदा संसारलाई जोगाउन सक्ने कुनै डुङ्गा छ, कुनै जहाज छ भने त्यो ब्रिक्स हो भनेर अफ्रिकाको एकजना प्राध्यापकले हालै भन्नुभएको त्यो अत्यन्त राम्रो उपमा हो भन्ने लाग्दछ, व्यावहारिक एउटा उदाहरण हो भन्ने लाग्दछ। र ब्रिक्सको बारेमा पनि अब बिस्तारै आज केही बुझौँ भन्ने हिसाबले आज हामीले यहाँ छलफल, यो I opening मात्र हो, वास्तवमा अध्ययन गर्ने, थप छलफल गर्ने, त्यसमा केही लेखेर त्यसमा अझ अगाडि बढाउने त्यो हाम्रो जिम्मेवारीभित्र पर्दछ भन्ने लाग्छ।
र त्यसै गरी अस्ति हामीले अघि यहाँ कुरा उठ्यो, विन्टर क्याम्प गऱ्यौँ, विभिन्न विद्यालयका 61 जना विद्यार्थीहरू थिए। हाम्रो डाक्टर साहबले जाँच्नुभयो, 2 दिन लगाएर सबैको एकदम मिहिन ढङ्गमा जाँचबुझ गर्नुहुँदा कमन एउटा प्रब्लम के देख्नुभयो भने दाँतको। सबै 61 जनामा 61 जना लगभग एक दुईजनालाई छोड्ने हो भने भनेपछि त्यो त अहिलेको जमानामा साह्रै ठुलो। अहिले हाम्रो डेन्टिस्ट पूर्व विद्यार्थी उहाँले भन्नुभयो, मलाई थाहा थिएन, आज थाहा भयो दाँतको खराबीले हार्ट एट्याक समेत हुनसक्छ भन्दा ओहो यो त डरलाग्दो विषय पो रहेछ। हेर्दा दाँत कहाँ कनेक्सन कहाँ हृदयसम्म भनेपछि यो त जोक गर्न मिल्ने, ख्याल ख्याल जिस्किराख्न मिल्ने, होस् भन्न मिल्ने होइन रहेछ। त्यसकारण अब आज हामीले अङ्ग्रेजीमा सुन्यौँ, अब अनुवाद सहित हामीले अझै राखेर र क्लासमा हाम्रा विद्यार्थीहरूलाई अभिभावकहरूलाई पनि दन्त चिकित्साको क्षेत्र अथवा यो दाँतको विषय र अरू विभिन्न विषयमा आवश्यक विषयमा छलफल गरौँ भनेर सङ्केत मात्र यो प्रस्तुत भएको हो। अब एक हिसाबले अब हामी सेल्फ रिलायन्ट पनि हुँदै जान सक्छौँ कि भन्ने लाग्दछ। त्यो भन्नाले हाम्रै पूर्व विद्यार्थीहरूबाट हाम्रो समाजमा, हाम्रो स्कुलमा त्यो खालको सेवाका गतिविधिहरू, साथसाथै पूर्व शिक्षकहरूबाट र साथसाथै हाम्रै अभिभावकहरूबाट, अस्तिको हाम्रो अभिभावकहरूको भेटघाटमा मैले रिक्वेस्ट गरेको थिएँ, होइन अब हाम्रो हेल्थ सर्कल अभिभावकहरू बिचमा एउटा हेल्थ युनिट बनाइदिनु पर्यो। डाक्टरहरू आइराख्नु भएको थियो, ल तपाईँहरूले हाम्रो समाजमा हाम्रा अभिभावकहरू हाम्रो बच्चा बच्चीहरूलाई फुर्सद मिलाएर फुर्सद मिल्ने बित्तिकै आइदिनु भयो भने कस्तो राम्रो सेवा होला भनेर छलफलको लागि राखेको थिएँ। यसो अभिभावकहरू हेरेको IT क्षेत्रकाहरू, कम्प्युटर इन्जिनियरिङका क्षेत्रहरू, होइन अब यो टेक्नोलोजीको क्षेत्र विकासको समय छ अहिले, एआई भनेको के हो भन्ने मात्र अहिले बच्चा बच्चीहरूलाई राम्ररी बुझाउन सक्यौँ र त्यसको बेनिफिट र त्यसको एक हिसाबले अब के होला भन्ने बारेमा अहिले नै बुझाइराख्न सक्यौँ भने मिसयुज हुँदैन र भोलिको लागि ऊ तयार भएर निस्कन्छ। र त्यसकारण अहिले अगाडि पनि हामीले कुराकानी गऱ्यौँ बिटा जेनेरेसन भनेर, अहिले त झन् प्रविधि प्रविधि प्रविधिबाट नै अगाडि बढ्नेछ। त्यसलाई अब त्यो क्षेत्रलाई हामीले रोक्न सक्ने छैनौँ। अभिभावकहरू यसो हेर्दा त्यो क्षेत्रमा दिन रात काम गरिराख्नु भएकोहरू देख्दा ओहो आइदिनुहोस्, अब हाम्रा बच्चा बच्चीहरूलाई हाम्रो शिक्षकहरूलाई हामीले तालिम दिनु पर्यो भनेर त्यो खालको हामीले छलफल गऱ्यौँ। र यो हिसाबले अहिलेको समयमा अब हामी शिक्षकहरू, अहिलेको समयमा हामी विद्यालय क्षेत्रमा काम गर्नेहरूले प्रविधि बुझेनौँ, प्रविधिलाई अवलम्बन गर्न सकेनौँ भने कति चाँडै हामी आउटडेटेड हौँला भन्ने पिर छ मलाई त। किनभने धेरै कुरा अब रिप्लेस गर्दैछ एआईले, धन्न अब टिचरलाई कसरी रिप्लेस गर्ला थाहा छैन, धेरै धेरैको रोजगारी खोज्नेछ भनेर अहिले पनि एक खालको त्रास छ संसारभरि नै। कमसेकम अब इम्ब्यालेन्स, यो रोजगारीको इम्ब्यालेन्स कसैले क्रिएट गरिदिन्छ भने एआईले क्रिएट गरिदिन्छ भनेर त्यो आउँदैछ। रोबोट रोबोट जताततै रोबोटको प्रयोग, र एक जमानामा स्वचालित यन्त्र आउँदा एक खालको तरङ्ग गयो र अहिले एडजस्ट भयो। अब एआई सँगसँगै एडजस्ट हुने त त्यो समय पनि आउला, तर अहिले छलफलको रूपमा राखेर बच्चा बच्चीहरूलाई सार्प तेज गतिमा तिनीहरूलाई पनि तयार बनाउँदै हामीले अगाडि बढाउन सक्यौँ र हामी पनि एडजस्ट, कमसेकम हामी पनि अलिकति एडजस्ट हुने प्रयास हामीले गऱ्यौँ भने हामी अझ लामो समयसम्मको लागि पनि प्रविधिको जमानामा पनि अत्यन्त सेवाको क्षेत्रमा हामी पछाडि पर्ने छैनौँ। आज हामीले अझै महत्त्वपूर्ण कुरा हाम्रो पार्टी अध्यक्षज्यूबाट हामी सुन्छौँ र आगामी दिनमा आजको यो कार्यक्रम पुसको 29 गते आज हामी गर्दैछौँ। गत साल पुसको 25 गतेको गरेको दिन गरेको क्यारे। अब आगामी दिनमा अझ बढी ऊर्जावान भएर, अझ बढी कर्तव्यपरायण भएर, अझ बढी आफ्नो क्षेत्रमा कम्पिटिसन नै भन्नुहोस्, हार्डवर्क, इमान्दारीपूर्वक अत्यन्त लगावका साथ र अत्यन्त अनुशासनमा बसेर आगामी दिनमा अझ सेवा गर्नको निम्ति तयारी गरौँ भन्ने अनुरोधको निम्ति पनि आज हामी यसरी उपस्थित छौँ। आजको यो भेटघाटबाट त्यो हामीलाई त्यो खालको बल प्राप्त हुनेछ, तागत प्राप्त हुनेछ भन्ने मेरो विश्वास छ। र हामीले आजको दिनमा हाम्रो पार्टी अध्यक्षज्यूले दिनुहुने मार्गनिर्देशनलाई हामीले फिल्डमा, कार्यक्षेत्रमा उतारौँ भन्ने अनुरोधका साथ मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।